डाक्टर बाबुराम भट्टराई नेपालको प्रधानमन्त्री हुँदा हरेक हप्ता केही नयाँ सनसनीपूर्ण खबर समाचारमा आउने गर्थ्यो। कहिले रिङ रोड विस्तार आयोजनाको खबर आयो त कहिले सेनामा माओवादी लडाकु समायोजनको खबर आयो। यही खबर आउने सिलसिलामा एउटा यस्तो खबर आयो जुन साधारण नेपालीले पत्याउनै नसक्ने तर साँचो थियो। PM Bhattarai chooses Nepal made Mustang Jeep as his new ride, यानि प्रधानमन्त्री भट्टराईले नेपालमै निर्मित मुस्ताङ गाडीलाई आफ्नो नयाँ सवारीको रूपमा चयन गरे। भट्टराईभन्दा अगाडिका प्रधानमन्त्रीहरूले हाई एन्ड लग्जरी कार्सलाई आफ्नो सवारी बनाउने गर्थे, त्यसैले भट्टराईको यो नेपाली गाडी चढ्ने कदमको धेरै तारिफ भयो। यो मुस्ताङ गाडी बनाउने थियो हुलास मटर्स। गोल्छा समूहभित्रको हुलास मोटर्सले करिब 1300 गाडीलाई नेपाली मार्केटमा बेचेको थियो। तर प्रधानमन्त्री यो गाडी चढेको 2 वर्षपछि नै कम्पनीले प्रोडक्सन बन्द गर्यो। आखिर यो बीचको 2 वर्षमा के भयो त? किन नेपालको आफ्नो इन्डिजिनियस कार कम्पनी बन्द हुन गयो? आज त्यही बारे कुरा गरौँ। 19औं शताब्दीको अन्त्यतिर यो धरतीमा पहिलो कारको आविष्कार भएको थियो। केही दशकपछि सुरु भयो गाडीहरूको मास प्रोडक्सन।
On open spaces, on disused airfields, thousands of brand new vehicles are lined up with nowhere to go.
तर त्यसबेला न नेपालमा गाडी थियो न गाडी कुद्ने सडक नै। नेपालमा कार चढ्ने पहिलो व्यक्ति बेलायती राजा एडवर्ड आठौँलाई मानिन्छ, जो चितवन आफ्नो गाडीमा आउने गर्थे र शिकार खेलेर फेरि भारत फर्कने गर्थे। पछि राणाहरूलाई पनि गाडी चढ्ने रहर चल्यो र मकवानपुर, भीमफेदी र थानकोट हुँदै कारमा गाडी बोकाएर काठमाडौँ ल्याइयो। राणा शासनको अन्त्यपछि नेपालमा पहिलो राजमार्ग त्रिभुवन राजमार्ग या बाइरोडको बाटो बन्यो। बाइरोडको बाटोसँगै भित्रियो विभिन्न high end luxury car brand जस्तै कि अमेरिकन क्राइस्लर र मर्सिडिज बेन्ज। राणा शासनको अन्त्यपछिको केही दशकसम्म पनि केही नेपाली मात्र गाडी चढ्ने हैसियतका थिए। यही क्रममा सन् 1990मा प्रजातन्त्रसँगै थुप्रै कार कम्पनीले नेपाली मास मार्केटमा गाडी बेच्न थाले। त्यस बेलासम्म नेपालमा विभिन्न प्रकारको उद्योग खुले पनि गाडी बनाउने उद्योगको भने सुरुवात भएको थिएन, जसपछि नै आयो हुलास। हुलास मोटर्सको स्थापना हुनु अगाडि गोल्छा ग्रुपले हुलास एग्रो इन्जिनियरिङ लन्च गरेको थियो। यो कम्पनीले किसानको लागि विभिन्न मसिनहरू बनाउने गरेको थियो। तर सुरेन्द्र गोल्छाको योजना अन्तर्गत हुलास एग्रो इन्जिनियरिङ हुलास मटर्स बन्यो। हुलास मोटर्सको स्थापना विक्रमसम्म 2054 माघमा भएको थियो। नेपालको एक ठुलो व्यापार समूह गोल्छा ग्रुपले अटोमोबाइल क्षेत्रको लागि यस कम्पनीको स्थापना गरेको थियो भने कम्पनीको जेनरल म्यानेजर प्रफुल्ल दास रहेका थिए। कम्पनीको सुरुवाती दिनहरूमा हुलासले इन्डिया र चीनबाट गाडीका विभिन्न पार्ट्सहरू इम्पोर्ट र एसेम्बल गरेर बेच्ने गरेको थियो। हुलास मोटर्सको पहिलो प्रोडक्ट थियो पावर कार्ट। निकै नै भद्दा डिजाइन भएको यो गाडीको न पावर आउटपुट राम्रो थियो न फङ्सनालिटी नै। किसानको प्रयोगको लागि बनाइएको यो गाडीले ठेलागाडालाई प्रतिस्थापित गर्छ भन्ने विश्वास थियो, तर यो विश्वास विश्वासमै रह्यो र हकिकत बन्न सकेन। हुलास पावर कार्टको 2 वर्षपछि आयो यसको अपडेटेड भर्जन हुलास शेर्पा। 3वटा भेरिएन्ट भएको यो गाडीको चेसी डिजाइन नेपाली रहेको थियो भने इन्जिन र गियरबक्स चाइनिज रहेको थियो। यो गाडीको मूल्य त्यस बेला आफ्नो कम्पिटिसनभन्दा धेरै सस्तो रहेको थियो। त्यसै कारणले पनि हुलास शेर्पाले धेरै नाम कमायो। स्थापनाको केही वर्षमै हुलास मोटर्सले वर्षेनी 100 गाडी उत्पादन गर्दै थियो भने करिब 110 कामदार कम्पनीमा आबद्ध थिए। हुलास शेर्पा हुलासको पहिलो कमर्सियल गाडी भएको कारणले यसमा धेरै कमीहरू रहेका थिए। हुलास शेर्पा नेपालको पहाडी भूगोललाई हेरेर बनाइएको भए पनि यो गाडीमा पहाड चढ्न सक्ने क्षमता भने थोरै मात्र थियो। पम्प इन्जिन प्रयोग भएको यो गाडीको विभिन्न भर्जन आए पनि हुलासले यो गाडीलाई आफूले सोचे जस्तो राम्रो बनाउन सकेन। यही कमीहरूलाई ध्यानमा राख्दै हुलास शेर्पापछि आयो हुलास मोटर्सको सबैभन्दा सफल गाडी हुलास मुस्ताङ। मुस्ताङ गाडीमा शेर्पाको तुलनामा बढी टर्क भएको इन्जिन राखिएको थियो, जसको कारणले यो गाडीलाई पहाडमा सजिलै चलाउन सकिन्थ्यो। त्यस बेलाको इम्पोर्टेड गाडीको तुलनामा धेरै सस्तो मूल्य र पहाडमा सजिलै कुद्न सक्ने भएकोले यो गाडी एक इन्स्टेन्ट हिट बन्न पुग्यो। मुस्ताङको केही समयपछि 2063 सालमा आयो हुलास मिनी इभी। तपाईँहरूले सही सुन्नुभयो, इभी अर्थात् इलेक्ट्रिक भेहिकल। यो गाडीको निर्माण त्यस बेला बजारमा रहेको अरू विदेशी भ्यानलाई टक्कर दिन भएको थियो। 14वटा 6 भोल्टको ब्याट्री रहेको यो भ्यानमा रिजेनेरेटिभ ब्रेकिङ जस्ता धेरै फिचरहरू रहेका थिए। रेन्ज 70 किलोमिटर रहेको यो गाडीलाई फुल चार्ज गर्न केवल 3 घन्टा लाग्थ्यो। मारुति सुजुकीको ओम्नी भ्यानलाई टक्कर दिँदै 9 लाखमा लन्च भएको यो गाडीको प्रति किलोमिटर खर्च ओम्नीभन्दा धेरै गुणाले कम रहेको थियो। हुलास मिनी इभी सहित हुलास मिनी पनि लन्च भएको थियो, जसमा पेट्रोल इन्जिन रहेको थियो र यसको केही युनिटहरू काठमाडौँ र पोखरामा बिकेका थिए। मिनी इभी पछि हुलास मुस्ताङ V2 र V2 Max आएर सफल भए।
निकै नै सफल मुस्ताङपछि आयो यसको सक्सेसर मुस्ताङ म्याक्स। मुस्ताङ म्याक्सको जम्मा 7 भर्जन 9 लाखदेखि 18 लाखसम्म पर्ने गरी 2067 मङ्सिरमा लन्च भएको थियो। लन्च भएदेखि नै हल्ला भएको यो गाडी बजारमा बिकिरहेको थियो। त्यसको 9 महिनापछि अर्थात् भदौ 2068मा डाक्टर बाबुराम भट्टराई देशको प्रधानमन्त्री बन्छन् र मुस्ताङ गाडी चढ्ने घोषणा गर्छन्। प्रधानमन्त्री हुनुअघि बाबुराम भट्टराई गोर्खा जाँदा यही गाडीमा गएका थिए र उनी यो गाडीबाट निकै नै प्रभावित भएका थिए। हुलास कम्पनीका सञ्चालकहरूले हुलास मुस्ताङ प्रधानमन्त्री चढ्ने गाडी नभएको र प्रधानमन्त्रीको लागि गाडी बनाउन नसक्ने जानकारी दिए पनि प्रधानमन्त्रीले आग्रह गरेको कारणले प्रधानमन्त्रीलाई एक सुरक्षा, आरामदायी र बढी स्पिड भएको मुस्ताङ म्याक्स गाडी उपलब्ध गराउने बाचा गर्छन् र बाचा अनुसार गाडी उपलब्ध गराउँछन्। प्रधानमन्त्री चढ्ने गाडी बनाएकोले हुलास मोटर्सका सबै कर्मचारी तथा कामदारहरू हर्षित हुन्छन्।
यो 6 महिना त हामी मतलब कस्तो थियो भने हाम्रो पुरा टिम नै जुन छ नि, देवर मतलब उनीहरू हावामा उडिरहेको सबजना।
प्रधानमन्त्रीले यो गाडीको प्रयोग आफ्नो कार्यकालभरि नै गर्छन्। त्यसपछि नै यो गाडीको बुकिङ एकदमै बढ्छ। हुलास मुस्ताङको धेरै डिमान्ड बुटवल र पोखराबाट आउने गरेको थियो, तर कम उत्पादन क्षमता भएको हुलास मोटर्सले डिमान्ड जति सप्लाई गर्न सक्दैन। त्यसैपछि नै हुलासको उत्पादन प्लान्टलाई विस्तार गर्ने र मुस्ताङको लागि एउटा टेस्टिङ ट्र्याक बनाउने योजना बन्छ। मुस्ताङ गाडी पहाडी बाटोमा बिना कुनै समस्या चले पनि तराईको बाटोमा यो गाडी ढिलो कुद्थ्यो र स्पिड लिन सक्दैन थियो। त्यसैले पहाड र तराई दुवैको लागि उचित हुलास ब्राभो नामको गाडी बनाउने पनि योजना बन्छ। मुस्ताङ म्याक्स भन्दा धेरै राम्रो डिजाइन र विलासी यो गाडीको मूल्य करिब 25 लाख राख्ने योजना बन्छ। तर यो योजना सफल हुनु अघि नै हुलास मोटर्स बन्द हुन पुग्यो र प्रोडक्सन नै बन्द गर्नु पर्यो। यो सबै चेसिसहरू हुलास मुस्ताङमा लाग्नुपर्ने थियो, तर अहिले हुलास मोटर्सभित्र थन्किएर बसेको छ। कुनै बेला एकदमै ह्यापनिङ रहेको कम्पनीको हालत हाल यस प्रकारको रहेको छ। अब त्यसैको कुरा गरौँ। हुलास मोटर्स बन्द हुनुको दुई मुख्य कारण रहेको हुलास मोटर्सका सञ्चालकको दाबी रहेको छ। प्रदूषण मापदण्ड। कुनै पनि गाडी रोडमा निस्किन अगाडि त्यो गाडीले कति प्रदूषण गर्छ त्यो मापन गरिन्छ। कुन गाडीले कति प्रदूषण गर्छ भन्ने कुरा त्यसको इन्जिनले जनाउँछ। त्यही इन्जिनले गर्ने प्रदूषणलाई मापन र नियमन गर्न युरोपियन एमिसन स्ट्यान्डर्ड्सको सुरुवात भएको थियो। नेपाल जस्तो देशहरूले पनि त्यही स्ट्यान्डर्ड्सलाई फलो गर्ने गरेको छ। नेपालले सन् 2000देखि सन् 2012सम्म युरो 1 स्ट्यान्डर्ड फलो गरेको थियो, तर सन् 2013मा नेपाल सरकारले एकैचोटि युरो 3 स्ट्यान्डर्ड फलो गर्ने निर्णय गर्छ। सरकारले एकैचोटि निर्णय गरे पनि हुलास मोटर्सले 80 लाख हुलास ब्राभोको रिसर्च र डेभलपमेन्टमा खर्च गरिसकेको थियो। हुलास जस्तो स्वदेशी कार कम्पनीलाई डुब्न नदिन एक वर्ष समय म्याद थप्नुपर्छ भन्ने अनुरोध लिएर हुलास मोटर्सका सञ्चालकहरू विभिन्न सरकारी निकायसम्म पुगेका थिए, तर उनीहरूको हातमा निराशा मात्र लाग्यो, जसपछि नै कम्पनी बन्द हुन पुग्यो। सरकारी कर। हुलास बन्द हुनुमा अर्को सरकारी नियमन पनि जिम्मेवार रहेको छ। सरकारले त्यसै बेला ठुलो इन्जिनमा बढी कर लगाउने नीति ल्यायो। हुलास मुस्ताङ म्याक्समा ठुलो इन्जिन रहेको कारणले यो गाडीको मूल्य बढेर बजारमा अरू विदेशी गाडीसम्म पुग्यो। त्यसै कारणले यस गाडीको सेलिङ पोइन्ट अब सेलिङ पोइन्ट रहेन। यसैसाथ हुलास मोटर्सलाई दिएको करमा छुटको पनि अन्त्य भयो।
इन्क्वायरी बढ्न साथसाथै एक्साइज पनि बढ्यो। एक्साइजमा पहिले छुट थियो 50%, त्यो छुट घट्यो। छुट घट्ने बित्तिकै हाम्रो प्राइस अझ बढ्यो।
यस सँगसँगै विदेशी ब्रान्डहरूले नयाँ एमिसन स्ट्यान्डर्ड फलो गर्दै विभिन्न नयाँ फिचर भएको गाडी लन्च गर्दै गएर हुलासको सेल बिस्तारै कम हुँदै गयो। सेल कम हुँदाहुँदै कम्पनी नै बन्द हुन पुग्यो। सरकारले गरेको यो नियम परिवर्तनले धेरै शङ्का उपशङ्का सिर्जना गरेको छ। वर्षमा जम्मा 150 गाडी उत्पादन गर्न सक्ने हुलास मोटर्सले एक वर्षमा कति प्रदूषण गर्ने थियो र यसलाई पुरानो इन्जिन प्रयोग गर्नबाट रोकियो। युरोपमा सन् 1999मै आएको युरो 3 लागू गर्न नेपाल सरकारलाई किन 14 वर्ष लाग्यो? त्यसबेला राजनीतिक अस्थिरता भए पनि अहिले नेपालले युरो 4 स्ट्यान्डर्ड फलो गर्छ, जबकि युरोपमा युरो 6 आएको लगभग 10 वर्ष बितिसकेको छ। अहिले युरो 6मा अपग्रेड गर्न केले रोकिरहेको छ? हुलासले R&D गर्दा यति हतार भए पनि अहिले किन यस्तो हतार गरिएको छैन? हुलास गाडी मन पराउनेहरूको मनमा यस्ता प्रश्नहरू धेरै रहेका छन्। तर यो कहानीको अन्त्य यहीँ भएको छैन। हुलास मोटर्स बन्द भएको केही समयपछि नै यसको रिसर्जेन्सको सुरुवात भयो। बन्द भएको केही समयपछि नै हुलास मोटर्स फिर्ता आयो, तर यो पटक कार बनाउन होइन, तराईमा एकदम बढी चलिरहेको इलेक्ट्रिक रिक्सा वा ई रिक्सा बनाउन। हुलास मोटर्सले हुलास ई ब्रान्ड नेमसहित इलेक्ट्रिक सवारीको उत्पादनको सुरुवात गरेको थियो। सुरुको केही समय इलेक्ट्रिक रिक्सा मात्र बनाएको हुलास बिस्तारै इलेक्ट्रिक गाडीतिर पनि लाग्यो र डा भिन्ची नामक इलेक्ट्रिक गाडी एनाउन्स गर्यो। यो गाडीको मूल्य 15 देखि 20 लाखसम्म हुने भनेर विभिन्न ग्राउन्ड टेस्टिङ पनि भएको थियो। तर कोरोना महामारी र देशको बजेटमा स्थानीय उत्पादकलाई छुट नभएको कारणले यो गाडीको अहिले उत्पादन भएको छैन। Let's hope that Hulas Motors would return back to its old glory days.